उडायो हुरीले।
साथीहरू, सामान चाहिँ ऐ कस्तो भारी छ यसमा।
म चाहिँ मकै लगेर जान ऐ।
हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि फेरि पनि आइसकेको छु म नयाँ भिडियोको साथमा हजुरहरूको माझ। अनि आजको दिन चाहिँ कस्तो भइरहेछ हजुरहरूको? आज चाहिँ बाउको मुख हेर्ने दिन, आज चाहिँ बाबाको मुख हेर्ने दिन। आज सबैले कसरी सेलिब्रेसन गरिरहनु भएको छ? भिडियो चाहिँ सायद भोलि नै आउँछ। आजको चाहिँ मैले आजको सेलिब्रेसनको चाहिँ म आज हालिहाल्छु, यो चाहिँ भोलि नै आउनेछ। अनि तै पनि once again happy Father's Day everyone, युट्युबमा युट्युब फ्यामिलीहरू। अनि आज चाहिँ म हिजो साँझ पनि मैले अगाडिको भिडियोमा देखाइसकेको छु हजुरहरूमा सामान प्याक गरेको। अनि म कहाँ जाँदैछु त, म कहाँ उनलाई, म कतै विदेश त जान लागेन, म देश छोडेर जान लागेन साथीहरू। त्यही हो, म चाहिँ अब त्यस्तो धेरै टाढा कहीँ जान लागेको होइन, म कहीँ जाँदैछु, टाढा त टाढा नै हो, लगभग 1-2 हप्ताको लागि कहीँ लागेको। त्यसको लागि मैले चाहिँ सामान प्याक गरेको थिएँ। अनि मैले चाहिँ हल्का केही सामानहरू बजार गएर, भर्खर बजार गएर आएँ कि म दिदीहरूलाई पनि घर सामान छोडेँ। घर सामान छ्या कि भन्न आएको, जिब्रा यो हड्डी नभएको जिब्रा साथीहरू कहाँनिर लरक लरक लर्किन्छ भन्ने कुरा थाहा नै हुँदैन कि। दिदीहरूलाई मैले चोक सामान छोडेँ अनि मम्मीको लागि चप्पल ल्याइदिनु पर्ने थियो, मैले हिजो बिर्सेको थिएँ, चप्पल पनि ल्याइदिएर आएँ। अनि मेरो कपडा पनि लिएर आएँ। अनि त्यसपछि हल्का सामान झेत्रे झेत्रे सामानहरू थियो, त्यो सामान पनि किनेँ, लिएर आएँ। अब म हजुरहरूले सामान प्याक गर्दैछु, हजुर हिजोको हल्का मिलाउनु पर्ने छ, त्यो पनि मिलाउँछु, देखाउने छु, एकछिनमा आउनेछु है।
साथीहरू, सामान चाहिँ ऐ कस्तो भारी छ यसमा, यति खाँदै खाँदै राखेको छु होइन, यति प्याक छ यसमा चाहिँ। अनि हल्का मिलाउनु पर्ने छ कि मैले चाहिँ यस्तो बढी भए अनि यसमा चाहिँ यस्तै ब्याग पनि हालेको छु कि मैले ब्याग पनि कोचार्दैछु। अनि यस्तो हिलहरू पनि राख्दैछु। यस्तो हिल लगि लगि म कहाँ जान लागेको त आखिर, यो तिजको हिल बोकेर म कहाँ जान लागेको साथीहरू। अनि सामानहरू चाहिँ एकदम गाह्रो भएको छ कि मलाई मिलाउन चाहिँ, किनभने चाहिँ सामान एकदम धेरै भयो मेरो, अट्छ कि अट्दैन भन्ने कुरा हो साथीहरू। एकदम सामान यसमा पनि जुत्ताहरू भयो कि डबल, यसमा जुत्ता भयो, यता हिल भयो, अनि त्यही भएर पनि एकदमै मलाई चाहिँ गाह्रो भएछ सामान मिलाउन चाहिँ। अब कसरी मिलाम भन्ने भइरहेछ, कस्तो गाह्रो भएको छ, कस्तो भएको छ साथीहरू। अनि के लगाऊँ के नलगाऊँ, ऊ पनि चाहिन्छ जस्तो लाग्छ, ऊ पनि चाहिन्छ जस्तो लाग्छ होइन। भाइले चाहिँ एकदम गोलो यस्तो गोलो पारी पारी मिलाइदिएछ कि अट्दिनँ भनेर। अनि हेरौँ अब मैले कतिको मिलाउन सक्छु भन्ने कुरामा भर पर्छ, नत्र भने चाहिँ गाह्रै पर्ला जस्तो छ होइन। यो टी सर्ट लगाएर जान्छु साथीहरू। त्यति धेरै सामान पनि छैन कि छन त भनौँ भने यस्तो गाह्रो भइरहेछ होइन, सामान एकदम धेरै भयो होइन। अनि कस्तो टल्किरहेछ हौ। अनि मेरो चाहिँ क्यामेराम्यान चाहिँ कोही पनि छैन, म चाहिँ कपडा यस्तो डल्लो पारी पारी कोचिरहेको छु। अझ बाहिर पनि छ कि, मैले त बाहिर सुकाएको थिएँ कपडा, उडाइदिएछ हौ। बाहिर पनि छ कपडा अझै लग्ने साथीहरू। सामान एकदम गाह्रो भयो कि मलाई चाहिँ नअटाएर कसरी राखौँ के गरी राखौँ भन्ने भइरहेछ। अनि साथीहरू, हामी चाहिँ आज साँझ कति बजीतिर हिँड्छु भनेपछि म हजुरहरूलाई सबै त देखाउँछु, त्यही पनि हल्का भनिदिइहालौँ होइन। म साँझ चाहिँ कति बजी हिँड्छु यहाँदेखि भन्नुहुन्छ भने म त्यस्तै फोन आयो, एकछिनमा आउँछु ल साथीहरू, मेरो कल आयो। साथीहरू, फोन आएर डिस्टर्ब भयो, किनभने त्यो फोन मैले उठाउनै पर्ने थियो, अहिले चाहिँ रिसिभ गर्नै पर्ने कल थियो। अनि त्यही भएर मैले चाहिँ रिसिभ चाहिँ गरिहालेँ, माइन्ड नगर्नु होला। त्यही भएर म चाहिँ हल्का भिडियो पनि रोक्दैछु। त्यही हो साथीहरू, म चाहिँ सामान एकदम रेडी पार्दैछु। कस्तो टी सर्ट झन् टल्किने टी सर्ट कि। अनि सामान पनि खै अट्ने हो कि नअट्ने हो, मलाई त यस्तो दिमाग खराब भएछ। म चाहिँ लगभग आधा सामान प्याक गरेर आउँछु हजुरहरू देखाउनेको चाहिँ।
उडायो हुरीले, उडायो हुरीले यो मन भन्ने जस्तै भयो साथीहरू होइन। मन दुखे पनि छ, म दुखी पनि छु, खुसी पनि छु, के भयो भन्नुहुन्छ होला होइन। म माथि के भन्छ त्यो पहाडै गिर्यो क्या साथीहरू। म हिजो अस्तिदेखि सामान पुरा किन के के पुग्दैन, के के चाहिन्छ सब सामानहरू अलरेडी पारिरहेको थिएँ न, रेडी पारेर राखिरहेको थिएँ। लास्ट मैले आएर म जहाँ जान खोजेको थिएँ त्यहाँ चाहिँ क्यान्सल भयो कि, एक हप्ताको लागि क्यान्सल भयो। म चाहिँ अब कति गते जान्छु, तिज 21 गते छ, या 21 गते हिँड्छौँ या 22 गते हिँड्छौँ, एक दुई दिन अगाडि पछाडि 21 र 22मा एक दिन हिँड्छौँ होला। मैले अब यत्रो सामान, यत्रो सामान हेर्नु, अब के गर्नु पर्यो, सामान सब निकाल्दै फाल्दै गर्नु पर्यो, कामै छैन। अब जुत्ता सुत्ता रेडी पारेर, चप्पल रेडी पारेर, यत्रो ब्याग रेडी पारेँ, अनि क्यान्सल भयो साथीहरू। अनि यस्तो रिस उठेछ होइन। खुसी चाहिँ किन छु भने चाहिँ तिजमा चाहिँ म घरमै हुने भएँ भन्ने कुराले चाहिँ खुसी नै छु।
अनि अब सामानहरू सब निकाल्नु पर्ने भयो, किनभने चाहिँ क्यान्सल त भइसक्यो। तर एक कुराले चाहिँ अब मलाई यति धेरै सामान पनि बोक्न पर्दैन। अब मलाई चाहिँ उता त्यो परेको भएर, चाडपर्व तिज परेको भएर पनि मैले आइया यस्तो गर्नु यति मुस्किलले खाँदै खाँदै राखेको थिएँ। अब सब निकाल्नु पर्यो साथीहरू। अघि त जसरी प्याक गरेको थिएँ त्यसरी निकाल्नु पर्ने भयो। उडायो हुरीले यो मन, उडायो हुरीले, सपना सारा उडाइदियो हुरीले भने जस्तै भयो। क्यान्सल भइसक्यो। अब चाहिँ हामीहरू आज नजाने। अनि मैले चाहिँ टिकटहरू सब काटेको थिएँ नि त, अनि टिकटहरू सब काटिसकेको थिएँ, तर टिकटहरू सब मैले क्यान्सल गरिसकेँ। अनि भेनाको आफ्नो चिनेको गाडीमा भनेको थिएँ, अनि त्यहाँ क्यान्सल गर्न एकदम सजिलो भयो, किन चाहिँ मैले फोनबाटै, मैले पैसा पनि दिएको थिएन, फोनबाटै भनेको थिएँ। अनि सिट मात्रै रोकेको थिएँ। अनि लास्ट क्यान्सल भएपछि के गर्नु होइन, फोन गरेर भने। अनि लम्बाइबाट जान लागेको बहिनीलाई पनि नजाने भयो, क्यान्सल भयो नानी भनेर भनिदिइसकेँ। अनि उता त्यही हो साथीहरू, अब चाहिँ हामी पछि जाँदा जस्तो अलि धेरै हुन्छौँ, सँगै पनि हुन्छौँ। अब आज चाहिँ सामानहरू सब निकाल्नु पर्ने हुन्छ। अनि सायद लग्ने जति सामान त अलरेडी प्याक गरेर राख्छु, किन सजिलो हुन्छ, पछि प्याक गर्ने मान्छे हुन्छ। अब हेरौँ के गर्छु साथीहरू आजको। अब बसेर के गर्ने, अब जान हराएको साथीहरू। अब चाहिँ टन्नै कपडा धुन्छ, कपडा धुनेर बस्छ न, के गर्ने, यस्तै हो जिन्दगानी दर्पण छाया भइहाल्यो। केही छैन साथीहरू, म खुसी छु, तिज मान्न पाएँ यतैतिर। अब यस्तै हो, त्यही हो साथीहरू। ल म एकछिनपछि आउनेछु, ल सामानहरू सब मिलाएँ। त्यही हो साथीहरू, मैले चाहिँ सामानहरू सब निकालिसकेँ। अब चाहिँ मैले ठाउँ ठाउँमा दराजमा मिलाएर राख्नुपर्ने हुन्छ। अनि मेरो चाहिँ कपडा पनि टन्नै धुने छ। अनि त्यही हो साथीहरू, अब के गर्ने, आजको दिन यस्तै नै भयो। अब पछुतो भने छैन, खुसी छु, किनभने चाहिँ अब कमसेकम चाडपर्वको दिन चाहिँ फ्यामिलीसँग हुने भयो, त्यो कुराले खुसी छु। दरखानी रमाइलो गर्न पाएँ, त्यो कुराले पनि खुसी छु साथीहरू। त्यही नै हो, अब म कपडा धुन जान्छु। साथीहरू, म चाहिँ कपडा धुन जान लागेको, मैले धोइनँ, अघि धुन्छु भनेको चाहिँ। अब बल्ल म कपडा धुन जाँदा चाहिँ यति धेरै छ, म धोएर तपाईँहरूलाई कति छ, एक बाटा छ, म तपाईँहरूलाई देखाउँछु। साथीहरू, मैले चाहिँ कपडा धोइसकेँ, आज पनि एक बाटा हेर्न सक्नुहुन्छ। बल्ल बल्ल धोइसकेँ भनेको, बल्ल बल्ल यत्रो बाटा तलदेखि माथि दुई फ्लाइट माथि लिएँ। अब चाहिँ ट्याक्क सुकाउनु पर्ने हुन्छ। कति धेरै हो कि, आधा सास गयो। अब म सुकाएर देखाउँछु। हेर्न सक्नुहुन्छ, त्यहाँ छेउदेखि स्वाट्टै आज पनि यो पनि खाली भएन कि, यति धेरै कपडा धोइसकेँ। अब म चाहिँ अर्को काममा जान्छु। त्यही हो साथीहरू, कपडा चाहिँ धोइसक्यो, अझ फेरि काम आइसकेको छ मलाई। म हिजै गएको भए त कति आनन्द हुन्थ्यो। यत्रो कपडा धोएँ, अब चाहिँ जानुपर्ने छ बारीमा। हामीले जुन बारी अदुवा लगाएको थियौँ, त्यो चाहिँ मकै के भन्नु लागेको मैले, खन्ने रे, मकै भाँच्ने भइसकेको छ। मम्मीहरू गइसक्नु भएको छ, अनि म पनि जानुपर्ने हुन्छ। अब चाहिँ म मकै भाँच्न, हाम्रो घरको बारीमा त भाइहरूले मम्मीले मकै भाँचेर पनि नलसल काटेर खनिसकेन्, तर उता अदुवा लगाएको थियौँ हल्का होइन। अनि त्यसपछि मिलेर लगाएको थियौँ, एक्लै त कहाँ लगाउनु, मिलेर सानो बारीमा पनि मिलेर लगाएको थियौँ दुई घरकाले। अनि त्यसलाई चाहिँ अब मकै भाँच्न जानुपर्ने छ। मम्मीको खबर आइसक्यो, म चाहिँ जान्छु, रोडै भएर हात जान्छ, त्यही भएर अब हेरौँ के हुन्छ, जानु पऱ्यो नि त होइन। साथीहरू, म चाहिँ अब बारीतिर लागेँ, काम गर्न लागियो बारीतिर। म तपाईँहरूलाई देखाउँछु राम्रोसँग। त्यहाँ छ यो घर र यो घरकाले मिलेर लगाएको बारी हो। मकै सब ढलेर हेर्नु, सत्यानाश भएको कि सब मकै। यो घिनामना सिल्टुङले मकै ढाल्दैन, हाम्रो के अरे लगाएको जति खर्च पनि नउठ्ने गरिदिएको छ। अब त्यहाँ सब मकै खन्लाछन्, भाँच्लाछन्, म पनि जान्छु, भाँच्छु। हेर्न सब ढाले कि सब कुहिन लगाइसक्यो होला यो मकै त सत्यानाश। नल चाहिँ हेर्नु, नल पो काम नलाग्ने भयो भनेपछि अब मकैको हालत कस्तो होला हेर्नुहोस् त, सोच्नुहोस् आफै तपाईँहरू। केही छैन तैपनि होइन। अब दाल खाने हो बस्ने हो? सब मकै कुहियाएर दुइटा मिलेर। तपाईँले कुहाउनु भयो? हजुर, के भन्छ? मम्मीलाई जति आँटो मनपर्ने दुनियाँमा कोही छैनन् होला, एक्लै त पकाएर खान्छन् वा। अब के गर्ने त अनि? कता कहाँ यतादेखि तलतिर गराउने हो? तलतिर। ल, अब म पनि काम गर्न पऱ्यो साथीहरू, काम गर्न आएपछि काम गर्नु पऱ्यो। यो सिल्टुङको त सब देखिन्न होला, यता पनि भाँच्नु भयो क्या? कहाँसम्म भाँचे? यो सिल्टुङ सर्प लुङ्ने यस्तो सिल्टुङ पाल्नु भएको। आया। साथीहरू, मकै भाँच्न आएपछि यतिको काम त गर्नु परेन होइन। हामी चाहिँ मकै ओसार्दै भाँच्दै ओसार्दै गरेर हामी के सजिलो हुन्छ भनेर अब बाजेले र मैले ओसार्ने, भाँच्ने पनि ओसार्ने पनि।
दुइटै डोकामा यसरी बोकेर हिँड्नुपर्ने हुन्छ। अब यहाँ थुपार्छौँ। अनि यहाँ बाजेले थुपार्नु भएको पहिला नै, बाजेले पनि थुपार्नु भएको यहाँ। काम गर्नु पर्यो भन। त्यहाँ चाहिँ बाजेले र मैले ओसार्ने काम गरिरहौँ, भाँच्छौँ पनि ओसार्छौँ पनि। कपाल काटेर बोक्सी जस्तो भइसक्यो। अब चाहिँ फेरि जानुपर्छ लगातार काममा। कहिले हाँस मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो। साथीहरू, मकै हेर्न सक्नुहुन्छ, डोकाभरि छ। अब म के गीत गाउँ यस्तो बेला? मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले हँसाउँछ कहिले रुवाउँछ, यस्तै गरी मकै बोक्ने बनाउँछ। आइ, कपाल कस्तो लुछेको भने। साथीहरू, कहाँ अल्झ्यो। हामीले मकै यति खेरिसक्यौँ। कहिले हँसाउँछ कहिले रुवाउँछ। ओ, सब व्यस्त छन् मकैमा। कहिले हँसायो कहिले रुवायो। एक डोका मकै भिराइदिएछन्, केही देखिन। तर यहाँ बाजेले नि बोक्नु भएको फेरि, मैले मात्र चाहिँ होइन फेरि। टाउको पिरायो मलाई। यो बा डोका कि डोका यस्तो बा अखट्याएको कस्तो ढाड कि पिरो हुन्छ। आइया। तरकारी यहाँ छ, त्यहाँ पनि बोकिरहनु भएको। ल, त्यहाँ छन् तिनजना, हामी छौँ यतातिर डोका बोकेर गोठालातिर भन्न नमिल्ने मकै बारीतिर। साथीहरू, मेरो हात काट्यो, हेर्नुहोस् न, केले काट्यो थाहा नै भएन हौ। यहीँनिर ताने थियो, सर्रै गइदियो हात। साथीहरू, हामी चाहिँ मकै भाँचिसक्यौँ। पर त्यो घर देखियो नि, त्यहाँदेखि स्वाट्टै ल्याएर तलैसम्म थियो। अनि तरकारी पनि हामीले बारीमा चाहिँ यति धेरै टिपिसक्यौँ। अनि मेरो चाहिँ हात पनि काट्यो यहाँ, खुन धेरै चाहिँ आएन आउन चाहिँ, तर हेर्नु न यहाँनिर, यहाँदेखि स्वाट्टै यहाँसम्म काट्यो के। यस्तो गर्दा यस्तो दुखेछ, खुट्टा पनि काटिसक्यो, कस्तो दुखिरह। अनि पुरै शरीर यस्तो मकैको पातले यस्तो चिला लाग्छ, चिलाएर भोर्छ। अब चाहिँ गएर नुहाउनु पर्ने हुन्छ। अनि म तपाईँलाई एउटा फुल देखाइदिन्छु, कसले चिन्नुहुन्छ, म पनि थाहा भएन केसको फुल हो भनेर। यहाँ तरकारी चाहिँ यति टन्नै भएको छ। अनि तिनीहरू चाहिँ मकै भाँचिसकेर बसेछन्। गाइज, त्यहाँ हेर्नु मकै, कति धेरै मकै छ। हरियो मकै लगेर यसलाई त्यो गरौँला है, पोकेर भुटौँला। साथीहरू, गाह्रो छ मकै खन्न, मकै गोड्न, मकै भाँच्न। हातहरू सब खच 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 गरे। म पनि धुन्छु है, म पनि धुन्दिनँ है। के सोचे ते के भयो? यस्तो चिलाहा मेरो हात कस्तो भा। धारा पनि भयो, धुन पाएपछि पाइयो, पाइयो, धुने भने चाहिँ पाइयो नि, किन नपाउने?
पाइला।
तपाईँले भने तपाईँ गइहाल्नुहुन्छ, तपाईँले मलाई रोक्न सक्नुहुन्न, धारामा ताल चलाउन सक्नुहुन्न। पानी खर्च गर्ने गर्ने तपाईँको घरको गर्छु, मेरो घरको किन गर्छु र म?
म माथि गरिदिन्छु।
हुन्छ।
खर्च गरेर।
जानु। चोप निस्क्यो बा यो फर्सीको त। हरियो फर्सी आलु मिसाएर कस्तो मिठो होला खाने।
कस्तो मिठो हुन्छ।
सिन्की अदुवा हालेर ट्याक्क पारेर, नभए मासु, राँगाको मासु खुट्टा लिएर हाल्ने। भुटेर मकै खाने हो। लास्टै गाह्रो भएको छ, भोक एकदम लाग्छ मलाई, काम गरेपछि यस्तो भोक लाग्छ साथीहरू। त्यही हो, म सब खाएर साएर धाएर आउनेछु हजुरहरूको। साथीहरू, मैले चाहिँ मकै भुटिसकेँ, अब चाहिँ खाने हो मस्तले मस्तले। साथीहरू, हाम्रो चाहिँ अब मकै खोसल्न सुरु भइसकेको छ। मकै खोसलेर बाट्नुपर्ने हुन्छ। म चाहिँ अब खोसलिसकेपछि देखाउने छु हजुरहरूलाई। मकैलाई सबलाई छिलिसकेँ मी, सब मकै यहाँ यत्रो रास लाहा, यहाँ यत्रो एक डोका रास लाहा। यो कुइयाको हो, यो चाहिँ हरियो हो, यहाँ छ। यी यत्रो छ मकै चाहिँ, सब रास लाहा।
तपाईँहरू
हामीहरू चाहिँ हरियो मकै बाटिसक्यौँ, अब घर लगेर जान्छु म। अनि त्यसपछि फेरि
सुकेको मकै लिन आउँछु। ए डोकामा, डोका पनि कति सानो छ फेरि। डोकाले नापेर यो एक बोरा भयो। अब त्यहाँ बोरा भरिन्छ। यता यो मकै हाल्दैछन्, बाजे नाप्दै हुनुहुन्छ।
आज बाजे लाग्न।
म यहाँ बसेको छु। मकै बटा परिसक्यो। हाम्रो मकै चाहिँ बटा परेको एउटा यो, एउटा यो बोरामा छ, त्यहाँ कुहिएको छ। ल।
ल बोक।
छोटो गरिदिउ न, लामो छ के। कहाँ लगेर राख्ने हो?
त्यही उतापट्टि गल्ली खताइस।
कता?
जीवन कोठाको उतापट्टि छेउमा।
ढोकातिर। अब चाहिँ मकै बोकेर जानु पर्ने। सक्छु मैले। ऐ, कस्तो बिजोग छ यहाँ। ओ, मेरो ढाड छेर पर्छ। एकछिन रुख, एकछिन रुख।
डोका लिएर आएको है। अलिक खस्ता लाग्दैन ल। कस्तो खसिहाल्छ कि यो।
साथीहरू, मकै बाटियो, एक डोका बोकेर जान लाग्यो। म चाहिँ मकै लगेर जान, ऐ, कहाँनिर लड्किन्छु थाहा छैन। मकै बटा हालेको, एक डोका हामीलाई पर्यो, एक डोका त्यहाँहरूलाई। हेर्न सक्नुहुन्छ, त्यत्रो बारीको मकै यही नै हो साथीहरू। मेहनतको फल, मेहनतको फल मिठो हुन्छ। तर टाउको पिरो भइसक्यो, के मिठो हुने थियो र। आया। बल्ल बल्ल लियो साथीहरू डोकाको मकै। साथीहरू, कति सुविधा छ गोसाहरूको लागि। यसरी बोरामा खोले खसालेर बोरामा राखिदिएर अटोमा हालेर घरमा पुऱ्याइदिनु पर्ने। यो चाहिँ मैले ल्याइदिएँ। अर्को एक बोरा चाहिँ बाजेले लिएर आउनुहुन्छ, बुढी नातिनीले घरको अगाडि राखिदिन्छ, बाबाले लगेर जानुहुन्छ। त्यो साथीहरू, अब होइन, भिडियो पनि धेरै के लङ गराउनु र, अनि नुहाएर आउँदासम्म अब होइन यस्तै हो, अरू त के भन्नु। त्यो साथीहरू, मैले चाहिँ अब मकै सकै ओसारिसकेँ, देखिसक्नुभयो। नुहाएर आएर इन्ड गर्छु भनेर सोचेँ। अब नुहाएर आएर के इन्ड गर्नु, अहिले इन्ड गरेर जाने सोचेँ मैले चाहिँ, भिडियो पनि धेरै लङ नगरौँ भनेर। अनि आजको चाहिँ म कहाँ जाने भनेको मान्छे कहाँ छु देख्नुभयो होला, के गरिरहेको छु त्यो देखिसक्नुभयो। भिडियोलाई कस्तो लाग्यो, के लाग्यो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु। च्यानलमा नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। आजभोलि एकदमै भिडियोलाई कसैले हेरिदिनु न, एकदम फुल नकाटेर राम्रोसँग हेरिदिनुहोस्, माया गरिदिनुहोस्, सबैजनाले सपोर्ट गरिदिनुहोस्, साथ दिनुहोस्। म चाहिँ अझै पनि राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्दैछु। अनि त्यही हो साथीहरू, thank you for watching my video everyone. Bye bye.